यो दृश्य सोतीपसल बजारको हो, यो गलौदी खोला हो। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु त यति धेरै फोहोर फालिएको छ सोतीपसल बजारबाट स्थानीयहरूले फाल्नुभएको छ, जुन आफ्नै खोलामा यसरी चाहिँ फोहोर फाल्नुभएको छ। हेर्नुहोस् त, देख्दा पनि यस्तो दुःख लाग्छ कि यस्तो कामहरू गर्नुहुन्छ। ठाउँमा चाहिँ खोलाको व्यवस्थापन गर्नुहुन्छ, सरसफाइ गर्नुहुन्छ, खोलाको एरियामा चाहिँ फोहोर राख्नुहुन्न, तर यहाँ चाहिँ यति धेरै फोहोर, हेर्नु एक ट्रक फोहोर छ। नमस्कार सम्पूर्णमा, म यति बेला चाहिँ सोतीपसल नजिकै छु, जुन यो गलौदी खोलाको पुल हो। गलौदी खोलाको पुल चाहिँ यो निकै यो बिजोग छ, यो सबैलाई थाहा भएको विषय पनि हो। एउटा मोटर पक्की रोड नहुँदाखेरि, एउटा पुल नहुँदाखेरि निकै जनताहरूले चाहिँ दुःख पाएका छन्। यति बेला म यो सोतीपसल नजिकै छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। बल्ल बल्ल धेरै समय पछाडि चर्ती खोलाको पुल बन्यो, तर अहिले चाहिँ यो गलौदी खोलाको पुल र यस पछाडि हामी जाँदाखेरि जिताटार सायद मध्य नेपाल यो 3 पर्छ होला, त्यो चाहिँ 1 को आसपासमा खरे खोला, त्यहाँ अहिलेसम्म पुल बन्न सकेको छैन। सधैँ दैनिक पानी पऱ्यो भने चाहिँ अलपत्रै अवस्था हुन्छ, कोही कट्नै सक्दैन। एटलिस्ट यतिमा बस चाहिँ कट्ला, तर सानो दुई पाङ्ग्रे गाडीहरू कट्न सक्दैन। यो विषय पनि मैले तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। र यहाँ चाहिँ एउटा अलिकति जनचेतनामूलक कार्यक्रम पनि राख्नुपर्ने जस्तो देखियो। एउटा फोहोरको व्यवस्थापन गर्ने राख्ने कुरा चाहिँ यहाँ अलिकति कमी देखेँ मैले, होइन। अहिले बिहानको समयमा यहाँ आइपुग्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ छेउछाउमा फोहोरहरू छ, होइन। यहाँ चाहिँ अहिले वातावरण चाहिँ अलिकति प्रदूषण हो कि जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ त्यो सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। निकै कष्ट गरेर आउनुपर्छ यो ठाउँमा। हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ, यस्तो छ अवस्था। एउटा यत्रो बजार एरिया छ, जुन सोतीपसलको बजार तपाईँहरूलाई थाहा छ, यति ठुलो एरिया छ, यति डेभलप भइसकेको एउटा ठाउँमा एउटा पुल छैन क्या। सबैभन्दा समस्या त्यो हो क्या। हेर्नुहोस् त, बिहानको समय छ, यसरी खोला बढेको छ, मान्छेहरूलाई काममा जानुपर्ने हुन्छ, आपत हुन्छ, तर यहाँ रोकिनुपर्छ। समस्या यो छ। यो कुन निकायमा गएर के गर्नुपर्ने हो त्यो ध्यान आकर्षण हो। अहिलेसम्म किन एउटा यतिको ठाउँमा चाहिँ यस्तो पुल छैन भने कतिपय ठाउँमा कति पश्चिममा त्यसै दुःख पाएका होइनन् क्या, सुदूरपश्चिममा त्यसै दुःख पाएका होइनन्। ल हेर्नुहोस् त, यस्तो छ अवस्था। ल हेर्नुहोस्, सोतीपसल, तपाईँहरू यो सोतीपसल बजार हो। सोतीपसल बजारमा नै अहिले यस्तो अवस्था छ। यसलाई चाहिँ छिटोभन्दा छिटो यहाँ चाहिँ पुल बनोस्। हुन त अहिले ठेक्का परेको छ, अब ठेक्का पर्छ, भर्खर परेको छ, यहाँ बजेट परेको छ, होइन, खरे खोलामा परेको, यहाँ पनि परेको छ, तर बन्ने चाहिँ कहिले थाहा छैन। निकै लामो समय पछाडि बल्ल तल्ल चाहिँ चर्ती खोलामा चाहिँ पुल बन्यो, त्यो पनि अब राम्रै मान्नु पऱ्यो हामीले। तर यति बेला चाहिँ अब यो पुल कहिले बन्छ थाहा छैन, तर यहाँ तत्काल पुल बन्नुपर्ने त आजभन्दा 10 वर्ष अगाडि यो खोलामा पुल बन्नुपर्ने हो। जुन ठाउँ हेर्दाखेरि यति विकास भइसकेको ठाउँ छ, पुल धेरै पहिला बन्नुपर्ने, तर अहिलेसम्म पुल बन्न सकेको छैन। आज यो बिहानको समयमा चाहिँ यसरी बढिरहेको छ, दुई पाङ्ग्रे जान सक्दैन, चार पाङ्ग्रे जाला, दुई पाङ्ग्रे जानै सक्दैन भने थोरै बढ्यो भने यहाँ सायद स्कुल बसहरू पनि ओहोरदोहोर गर्न सक्दैन, किनकि ठाडो खोला छ, सिधा ढुङ्गाहरू आउन सक्छ, गाडीहरूलाई त पक्कै पनि समस्या हुन्छ। यतिको खोलामा गाडी चढ्यो भने दुई पाङ्ग्रेहरू चढ्दैन। तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला, कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। यो सोतीपसल बजारको जुन मैले तपाईँहरूलाई गलौदी खोलाको दृश्य देखाएको छु र तपाईँलाई मैले खरे खोलाको दृश्य पनि देखाइसकेको छु। छिटोभन्दा छिटो चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु। भन्दै अहिले भने चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।